कसैले पनि गरेन। तर लोभ चाहिँ हुन्छ, कसैको सिर्जना चाहिँ उत्कृष्ट भइदियो अथवा उहाँहरूको चल्यो भनेदेखि ओहो मैले पनि अब गर्नुपर्छ, मैले पनि यस्तै प्रकारले चाहिँ अलिकति तातिनुपर्छ भन्ने खालको एक प्रकारको अझ जोस जाँगर चाहिँ हुन्छ। अब प्रताप दाई, ओहो प्रताप दास दाई, हाम्रो प्रताप दास भाइ, मलाई प्रतापको स्वर एकदमै मिठो लाग्छ। माया छ मनभरि सँगै बेरोजगारी, आँसु दिएर हँसाउ कसरी, ए ज्यान माया तिम्रै माया।
लाग्छ बेसरी, ए माया तिम्रै माया लाग्छ बेसरी।
सो यसजीबाट नै जान्छु म है। हुन त योभन्दा अगाडि पनि यस्तै खालको प्रश्न त आएको थियो, तर ठ्याक्कै यही नै चाहिँ आएको थिएन होइन। त्यसरी तपाईँले पनि हुन्छ नि राम्रो कलालाई चाहिँ सपोर्ट गर्छु म भनेर भनिरहँदाखेरि तपाईँलाई चाहिँ सुरुवाती दौरमा चाहिँ कसले सपोर्ट गर्यो त्यो चाहिँ सुनौँ न।
कसैले पनि गरेन।
वान लाइन एन्सर हो है। सहयोगको लागि जानुभएको थियो कि थिएन?
यस्तो भयो, यस्तो भयो, एज अ कम्पोजर भएको कारणले गर्दा गीत गाएर चाहिँ साथीहरूले मलाई सहयोग गर्नुभयो। उहाँ यो पेसा नै हो, एउटा सङ्गीतकारले सङ्गीत गरेको गीतमा गायक गायिकाको आवाज चाहिन्छ, त्यसमा उपस्थित भएर आफ्नो अमूल्य आवाज दिएर प्रदान गरेर मलाई सहयोग चाहिँ गर्नुभएको हो होइन। तर स्ट्रगल गर्ने क्रममा उसलाई हामीले, उसले मिठो गाउँदो रहेछ र मिठो लेख्दो रहेछ, मिठो सङ्गीत गर्दो रहेछ, ल न मौका दिउँ, अलिकति खर्च गरौँ भनेर चाहिँ कोही पनि अगाडि आउनु भएन होइन। तर एकजना यो क्षेत्रभन्दा बाहिर, हाम्रो कलाकार क्षेत्रभन्दा बाहिर हाम्रो रमेश खड्का भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई केही हदसम्म धेरै सहयोग गर्नुभयो होइन भने यसमा चाहिँ उनी भएन। त्यो भएको कारणले पनि मलाई शब्द माग्न जाँदाखेरि शब्द नपाउने डरले मलाई शब्दकार बनायो, सङ्गीत माग्न जाँदाखेरि सङ्गीत नपाउने डरले मलाई सङ्गीतकार बनायो होइन। र मैले सिर्जना गरेको शब्द अनि सङ्गीतमा कोही अटाउन सकेनन् भने त्यो दुईवटा न्याय दिनुपर्छ भनेर म स्वयं आफैले गर्ने प्रयास गरेँ। र आजको दिनमा सम्भवतः शब्दकार, सङ्गीतकार र गायन पेसाले गर्दाखेरि म यहाँसम्म यहाँहरूको माया पाउन सफल भएको छु। Thank you, thank you very much.
So यता म्यामलाई पनि सोधिहालौँ है। हाम्रो यो इन्डस्ट्री चाहिँ यस्तो इन्डस्ट्री हो कि जहाँ चाहिँ तपाईँ देखा पर्नु भएन भने तपाईँ हराउनुहुन्छ क्या होइन। एक त आवाज पनि अब झन् विशेष गरी चाहिँ आवाज अहिले चाहिँ अब किनभने आवाजको व्यक्तिहरूलाई पनि अलिकति अनुहार देखिने एउटा प्लेटफर्म पनि मिलेको छ, सोसियल मिडियाले गर्दा पनि त्यो धेरै सहज पनि भएको छ होइन। त्यो हिसाबले चाहिँ अब यत्रो वर्ष तपाईँले साङ्गीतिक क्षेत्रमा गर्दाखेरि केही मात्र गीतहरू तपाईँले निकाल्नुभयो भन्ने कुराहरू गर्दाखेरि होइन, त्यो एउटा उसको नामको लोभ या फिर हुन्छ नि, किनभने हामी इन्डस्ट्री भन्दैछौँ नि, मैले जसरी अलिकति देखिनुपर्ने इन्डस्ट्री पनि हो नि त, सुनिनुपर्ने इन्डस्ट्री हो नि त, काहीँ न काहीँ म हराउँछु लुकिन्छु भन्ने चाहिँ छ कि छैन, अलिकति ढिला भयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
अब लाग्दैन, किनभने जबसम्म मलाई मेरो स्वरले साथ दिन्छ। ए, यो मेरो क्वेसन मेरो लागि हो कि?
उहाँलाई हजुरलाई
ए ओके, म त माइक बसाउन समातिरहेको थिएँ, माइक पास गर्नु पनि परेन।
न, हजुरलाई त महिनामा 3 चोटि भेटिरहेको छु त।
ओके, मैले माइक पास गरेँ Smita।
Thank you so much. तपाईँले एकचोटि फेरि प्रश्न लास्टमा के भन्नुभयो? हराउनु हुन्छ कि?
त्यही त तपाईँलाई अब म देखिन्छु कि देखिन्न भन्ने एउटा डर चाहिँ छ कि छैन, किनभने देखिनुपर्ने इन्डस्ट्री हो नि त यो।
यत्रो लङ टाइम ग्याप हुनुभयो।
हजुर, होइन, त्यो त अफकोर्स हुन्छ नै होइन, तर अब नहुनुपर्ने भन्ने चाहना चाहिँ हो मेरो होइन। अब मेन उहाँसँग नै काम गरिसकेपछि चाहिँ अगाडि बढ्ने एउटा प्रेरणा मिलेको छ उहाँहरूबाट होइन, साजन सरबाट, यश सरबाट। सो अब चाहिँ नहराउने नै सोचबाट नै अगाडि बढेको छौँ हामी चाहिँ। सो त्यही हो।
सो सुरुमा यो गीत निकाल्ने बेलामा चाहिँ सुरुमै यश कुमारकै ढोका ढकढकाइयो कि अरू नै कोही थियो दिमागमा तपाईँको?
सुरुवात पहिला पनि गीत त निकालेको हो मैले होइन। सुरुवातमा मैले मेरो गुरु रोशन बालुवा सर यहाँ उपस्थित हुनुहुन्छ, रोशन बालुवा सरसँग एउटा गीत निकालेको थिएँ होइन। त्यसपछि एउटा राष्ट्रसङ्घ पनि निकालेको थिएँ। अनि त्यसपछि अब मैले I'm so sorry, मैले तेस्रो चाहिँ अर्को सिङ्गिङ स्टारबाट स्टार भइसकेपछि एउटा निकालेको छु होइन, चौथो।
र यो गीतको लागि चाहिँ फर्स्ट चोइस चाहिँ हजुरको यश कुमार हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? त्यो चाहिँ मेरो
फर्स्ट चोइस नै उहीँबाट स्टार्ट भएको मेरो खासमा होइन। मलाई चाहिँ अब साजन सरले चाहिँ अब मैले चाहिँ खास ढोका ढकढकाएको चाहिँ साजन सरका पुगेर हो होइन। त्यसपछि उहाँले चाहिँ साथ दिनुभएको, मलाई सपोर्ट गर्नुभएको। अब अगाडि बढ्ने हो भनेदेखि त्यही हिसाबले राम्रो हिसाबले अगाडि बढ्नुपर्छ होइन, राम्रो सिङ्गरसँगै काम गरेर अगाडि बढ्नुपर्छ, म सकेसम्म साथ दिन्छु, म सकेसम्म तपाईँलाई केही गर्छु भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यस क्रममा चाहिँ अब उहाँले चाहिँ सुरुमै यश कुमार सरसँग चाहिँ कुरा गर्नुभयो होइन। त्यहाँसँगै अब सरले पनि छिटै, एकदमै छिटै नै मलाई विश्वास गरिदिनु भयो। अनि विश्वास गरेको अनुसार उहाँले चाहिँ अब साजन सरले पनि अब गीत बनेको छ के छ सुन्नुहुन्छ, सुन्नुहोस् अनि त्यसपछि प्रतिक्रिया दिनुहोस् भन्ने कुरा गरिसकेपछि चाहिँ त्यो सुनेपछि चाहिँ अनि मलाई एक शटमै राम्रो पनि लाग्यो। त्यसमाथि अब सरसँग काम गर्ने भनेपछि त अब नाइ भन्ने पनि कुरा आउँदैन होइन। अनि त्यसपछि चाहिँ अनि मेरो उहाँसँग भेटघाट भयो, अनि त्यसरी नै अगाडि बढ्यौँ हामी।
सो यस सरलाई मेरो अर्को क्वेसन है, जसरी मैले भने नि नयाँ कलाकारलाई पनि आफूलाई देखिनको लागि या फिर हुन्छ नि दर्शकमाझ श्रोतामाझ आउनको लागि चाहिँ अलिकति गाह्रै छ नि त अहिलेको कन्टेक्समा, किनभने कम्पिटिसन पनि त्यही अनुसारले बढिरहेको छ र सायद यो रियालिटी सोजहरूको कुराले गर्दा पनि होइन सिङ्गरहरू त्यतिकै भेटी पनि रहनु भएको छ होइन। पुरानो कलाकारलाई चाहिँ त्यही ठाउँ त्यही स्थान बनाइरहनको लागि चाहिँ कतिको कम्पिटेटिभ महसुस भइरहेको छ त्यो बुझौँ न।
यसमा चाहिँ रिन्यू आवश्यक पर्छ जस्तो लाग्छ नयाँ नयाँ सिर्जनाको रूपमा होइन। अब सिर्जनात्मक हिसाबले कम्पिटिसन कसैसँग हुँदैन, तर लोभ चाहिँ हुन्छ। कसैको सिर्जना चाहिँ उत्कृष्ट भइदियो अथवा उहाँहरूको चल्यो भनेदेखि ओहो मैले पनि अब गर्नुपर्छ, मैले पनि यस्तै प्रकारले चाहिँ अलिकति तात्तिनुपर्छ भन्ने खालको एक प्रकारको अझ जोस जाँगर चाहिँ हुन्छ। र फेरि अघि मैले सुरुमा पनि हामी एकदम लोभी हुन्छौँ सर्जकहरू चाहिँ, जबसम्म सासले साथ छोड्दैन तबसम्म यो दर्शक श्रोताको ताली अनि यो माया यो भइराखोस्, मिलिराखोस्, म प्रतिको यो साथ यो क्रेज कहिले पनि कमी नहोस्। यो माया चाहिँ यो एक प्रकारको नसा हो, बरु ब्राउन सुगरको नसाहरू बरु छुट्ला होइन, रिह्याब सेन्टरतिर कता कता, यो कुनै पनि सेन्टरमा गएर छुट्दैन यो नसा चाहिँ। यसको लागि चाहिँ सास फेर्नै छोड्नुपर्छ होइन, अनि मात्रै। र पनि त्यस पछाडि पनि दर्शकको मनमा त बाँचिरहने प्रक्रिया त जारी नै रहिरहन्छ फेरि। Thank you.
So अहिलेको जेनेरेसनमा चाहिँ कोही त्यस्तो व्यक्ति, कोही गायक हुनुहुन्छ जसलाई चाहिँ तपाईँलाई देख्दा पनि यो स्वर चाहिँ एकदम दामी छ भनेर तपाईँलाई आफूलाई डर लाग्ने उहाँको आवाजदेखि कोही हुनुहुन्छ त्यस्तो?
एकजना होइन धेरै, जस्तो अहिले अब प्रताप दाई, ओहो प्रताप दास दाई, हाम्रो प्रताप दास भाइ, मलाई प्रतापको स्वर एकदमै मिठो लाग्छ। अनि अब गायिकाहरू पनि धेरै हुनुहुन्छ नयाँ जो आउनु भएको छ होइन, आउँदै गरेको भाइ जस्तो विश्व लिम्बूहरू होइन, विनोद राई धेरै हुनुहुन्छ। मैले भने एकजनाको नाम लिनु यहाँ त्यति उचित हुँदैन, तर जो जति आउनु भएको छ पहिलाको हाम्रो दाँजोमा धेरै नै राम्रो तरिकाले अलिकति आफूलाई चाहिँ तयार पारेर आउनु भएको छ जस्तो लाग्छ मलाई।
ओके, सो फिमेल डुएटहरू त हामीले देखिरहेको, कोही मेलसँग चाहिँ डुएट गर्नु पऱ्यो भने चाहिँ कसलाई अप्रोच गर्ने त फर्स्टमै?
आउँदैछ मेरो सुगमजीसँग, सुगम पोखरेल, यश कुमार कोलाबरेट हुँदैछ।
नाइस। ओके, सो हामी जाँदा जाँदै अब जतिजना दर्शकहरूले यो क्यामेरा मार्फत, यो च्यानल मार्फत हेर्दै हुनुहुन्छ यति धेरै होइन, अलिकति कुन गीत आएको छ के आएको छ थोरै अलिकति गायक गायिका नै अगाडि हुँदाखेरि सुनाउन पाएँ यदि लिरिक्स याद छ भने।
मलाई यो गीत ओके ज्यान माया
उता ट्र्याक नै हो। ओके, ट्र्याक बेटर हुन्छ होइन। आँखामा तिमी छौ, मुटुमा तिमी छौ, आँखामा तिमी छौ, मुटुमा तिमी छौ, छाती चिरी देखाउँ कसरी, ए झन् माया तिम्रै माया लाग्छ बेसरी, ए झन् माया तिम्रै माया लाग्छ बेसरी। सरी, अलि नर्भस भयो।
के पो थियो शब्द? शङ्का नगर ए माया, तिम्रो नै साथ प्यारो छ। शङ्का नगर ए माया, तिम्रो नै साथ प्यारो छ। अभावमा फुलेको पिरती फुलाइरहनु गाह्रो छ मनभर। माया माया छ मनभरि सँगै बेरोजगारी, माया छ मनभरि सँगै बेरोजगारी, आँसु दिएर हँसाउ कसरी, ए ज्यान माया तिम्रै माया।
Thank you so much.